आज चाहिँ म धरानतर्फ लागिराखेको छु। धरान जाने क्रममा म भालुचोक भन्ने ठाउँमा अहिले पुग्दैछु। सम्पूर्ण दृश्य देख्न सक्नुहुनेछ। क्रममा चाहिँ हामी आज यहाँ भालुचोकदेखि यतापट्टि यो कोरिडोरको बाटो यता तल्लो बाटो लाने कुरो छ गुरुहरूले। अहिले चाहिँ म धरानमा ज्वाइँ किचन खानाघरमा छु। अहिले चाहिँ धरान बेलुकाको दृश्य। अहिले चाहिँ हामी याक्थुङ स्टार कार्यक्रमको हलमा छौँ। यो सुरु हुन लागेको छ। अब केही समयपछि याक्थुङ स्टार सुरु हुने कार्यक्रम रहेको छ। सबैलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम सुरु हुन लागेको छ। यो चाहिँ मौलिकता झल्काउने च्याब्रुङ नाच। याक्थुङ स्टारका कार्यक्रममा यहाँ तयारी गर्दै हुनुहुन्छ उहाँहरू। पत्रकार। हाम्रो धरान तबेको नाजम। यो चाहिँ झाँक्री नाच पूजा हो। उहाँहरू पनि आफ्नो उहाँहरू अब कार्यक्रमको सुरु सुरुमा सुरुवात भइसकेको छ। यहाँ अतिथिहरूलाई भित्रमा हुनुहुन्छ सिक्किमबाट आउनुभएका अतिथि गर्दै हुनुहुन्छ। झोला लगाइदिने क्रममा हुनुहुन्छ।
सम्पूर्ण आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगणलाई
सिक्किमबाट
धेरै धेरै धन्यवाद। र यस प्रकारले सम्पूर्ण आजका मुख्य अतिथि, अन्तर्राष्ट्रिय कोअर्डिनेटर श्रीमान अडचन नहोस् भन्ने हेतु प्रज्वलनको कार्यक्रममा आजका माननीय मुख्य अतिथि श्रीमान जीएम राईज्यू अनि प्रोसेस महाबुवाङज्यूलाई अगाडि ल्याएर र विशेष यस हाम्रो कार्यक्रम सिधै लाइभ प्रसारण हिमशिखर टेलिभिजनबाट भइरहेको पनि हजुर सम्पूर्ण उपस्थित आजका माननीय मुख्य अतिथि लगायत विशिष्ट अतिथिगणलाई म जानकारी दिन चाहन्छु। आसीन गरेर याक्थुङ स्टार सिजन 2 मा
सिजन 1लाई स्मरण गर्दै, त्यो दुःख कष्टलाई याद गर्दै अहिले याक्थुङ स्टार सिजन 2 को यो प्लेटफर्ममा म उठ्न पाउँदाखेरि एकमा चाहिँ मलाई आफूले आफूलाई भाग्यमानी महसुस गर्न पाएको छु। र यो चाहिँ तपाईँहरूको साथ अनि सपोर्ट मायाले गर्दाखेरि हो। विभिन्न देशहरूबाट यहाँनिर पाहुना हाम्रो अतिथि निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण अतिथिगणहरूलाई सर्वप्रथम मेरो याक्थुङ राज्य लिम्बुवानको सिङ्गो लिम्बुवानको तर्फबाट र हाम्रो अमरकीर्ति म्युजिक किन खोल्यौँ त भन्ने एउटा प्रश्न चिन्ह जहिले पनि खडा। भाषा पढाउनुको लागि चाहिँ विद्यालयहरूलाई स्कुल चाहिन्छ, ट्रिटमेन्ट गर्नुको लागि चाहिँ हस्पिटल चाहिन्छ भने चाहिँ भाषा, लिपि, संस्कार, संस्कृति प्रचार गर्नु र प्रमोट गर्नुको लागि चाहिँ एउटा प्लेटफर्म, यहाँदेखि एउटा सो, यहाँदेखि एउटा च्यानल, यस्तोको खाँचो यो समय अनुसार परेकोले गर्दा अब पहिलाको बाँसको खपेटामा लेखेर गाउँ गाउँमा हिँडेर प्रचार गर्दै हिँडिन्थ्यो। समय अनुसार 3 करोड नेपालीमा हामी 7-8 लाख लिम्बू छौँ। त्यो लिम्बूको भाषा संस्कार संस्कृति पनि छ है, किनकि त्यो संस्कार संस्कृति मऱ्यो भने चाहिँ लिम्बू संस्कृति मरेपछि चाहिँ त्यो 3 करोड लिम्बूबाट लिम्बू सट्टै मर्छ भनेको त भाषा यति ठुलो हो। र यो भाषा, लिपि, संस्कार, संस्कृति बचाउनुको लागि चाहिँ एउटा यो अभियानको रूपमा चलेको सो हो यो। र यो सोलाई चाहिँ हामीले यहाँ मात्रै नभएर विश्वव्यापी रूपमा चलाउनुपर्छ भनेर निरन्तर रूपमा हामीले सिक्किम राज्यमा एउटा एपिसोड चलाइरहेको 2 वर्ष भयो। पोहोर साल पनि हामीले सिक्किममा लगेर एउटा सो चलाएका थियौँ। भाषा चाहिँ हराएर मरेर गइसकेपछि अन्तिममा लिम्बू भाषा पूर्ण जीवित भएको स्टेट भन्ने, किनकि सिक्किम सरकारले हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई सिक्किममा त्यहाँ स्कुलमा, त्यहाँको युनिभर्सिटीमा, त्यहाँको कलेजमा नपढाइदिएको भए, त्यहाँनिर टिचरको मलाई लाग्दैन, किनकि म पनि सिक्किममै जन्मेर हुर्केर पढेर बसेर आएको मान्छे भएकोले गर्दाखेरि हामीहरूको माङ्गिना चुकुङ त्यहीँ।
सबैजना नाच्नुपर्छ है।
अतिथिलाई पनि केही क्षणको निम्ति पौकष्ट गरेर मञ्चतर्फ ल्याइदिने म विनम्र अनुरोध टक्राउँछु। र यो सिजन 2 का जजेसहरूलाई यथास्थानमा लगेर आसन ग्रहण गराइदिन भन्ने म आयोजक समितिका विनम्र टक्राउँदछु भने अति आदरणीय हाम्रा भीमा साउदेन मेनुका राईज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि टोकन अफ लभ।
आज कार्यक्रमको क्रममा सम्मान पत्रहरू वितरण गर्ने कार्यक्रम जारी छ।
आशा सुब्बा तपाईँ जहाँ पनि हुनुहुन्छ म्यानियाङबो समाजका
अहिले भने हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो उद्घोषकज्यू, गायिका सुनिता संयक, उहाँ जज पनि हुनुहुन्छ यस कार्यक्रमको।
मेरो लागि कम्पोज पनि गरिदिनु भयो उहाँले र हाम्रो रचनाकार दाईलाई पनि thank you so much. र आजको दिनमा चाहिँ मेरो खासमा चाहिँ कन्डिसन not well.
Yogesh सुनुवारको कोखबाट जेठी सुपुत्री सुहाङमा विजेता सुनुवार मुखिया 2062 2/10 सालमा जन्म भई ब्याचलर प्रथम वर्षमा अध्ययन गर्दै नेपाली भाषाको गीतहरू स्वर रेकर्ड गरिसकेका छन्।
उहाँ चाहिँ विजेता सुनुवार हुँदो रहेछ। म पनि एउटा मुखिया सुनुवार भएको नाताले उहाँको भिडियो चाहिँ लिने मैले प्रयास गरेँ सम्झाउनको लागि। धेरै धेरै उहाँलाई
हाल भइरहेको याक्थुङ स्टार सिजन 2 मा अन्य समुदायमा जन्म लिए पनि श्रीजङ्गा याक्थुङ भाषा लिपि इन्द्री अङ्कमा खासमा तमोर याक्थुङ सभ्यतालाई विश्वव्यापी रूपमा प्रचार गर्ने अभियानमा भाग लिएर याक्थुङ इतिहासमा थप इँटा थप्ने काम गर्नुभएको छ।
मन तमाङ मुखिया
याक्थुङको अत्यन्तै बहुमूल्य समय मात्र नभएर आर्थिक, भौतिक, तन मनले पुर्याउनु भएको योगदान अत्यन्तै प्रशंसनीय छ।
विजेता सुनुवार
हजुरले गर्नुभएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया गरी सम्पूर्णले उहाँलाई तालीले।
गायन प्रतियोगिता
सामलोन हेक्तुङलोई आसुबारो केरेको।
चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ। उहाँ हुनुहुन्छ थेचन लिम्बू ताप्लेजुङबाट। अन्तिम अन्तिम कार्यक्रममा आइपुगिसकेका छौँ।
उहाँ हुनुहुन्छ चौजना।
चाहिँ कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ हामी।
र त्यसै गरी नाम्दा सुकिमबाट हुनुहुन्थ्यो लक्ष्मण लिम्बू र त्यसै गरी पाँचथरबाट हुनुहुन्थ्यो रबिना आङदेम्बे र पाँचथरबाटै हुनुहुन्थ्यो प्रमिता फ्याक लिम्बू।
आज चाहिँ हाम्रो याक्थुङ स्टार कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ र अब छनौटमा को को पर्नुभयो, जम्मा 6 जना हुनुहुन्छ उहाँहरू।
जम्मा 6जनाको आज प्रस्तुति रहेको थियो।
6 जना मध्येमा अब को को
यहाँहरूले पनि कति आफैले जज गर्नुभयो होला पक्कै पनि कसको धेरै राम्रो प्रस्तुति थियो भनेर, तर म चाहिँ अनुमान गर्न सक्दिनँ, सबैको धेरै राम्रो लागेको थियो है।
प्रतिस्पर्धी हुनुभयो भन्ने कुरो अब रिजल्ट मार्फत हाम्रो सञ्चालिका मिना नेम्बाङजी हुनुहुन्छ।
अब भने ढिला नगरौँ है, टाइम छैन भन्दै हुनुहुन्छ, पक्कै पनि अब 8 बजेको न्युज जाने भन्दै हुनुहुन्छ। त्यही भएर याक्थुङ स्टार सिजन 2 का पक्कै पनि थर्ड रनर अप हुनुभएको छ। मैले यसरी नै अघि नै भनेको थिएँ नि बिगार्छु होला है भनेर, बिगारेको छुइनँ है। पक्कै पनि लास्टदेखि सुरु गर्नुपर्ने भयो। मैले थर्ड रनर अपदेखि भने है। यसमा पुग्नु भएर को हुनुभएको छ त? मेरो त अलिकति आँखा पनि कमजोर छ कि, फेरि उल्टो उल्टो भन्न बेर छैन है। आजको जम्मा 6 जना हुनुहुन्छ है। आजको टप 6 मा पुगेर सान्त्वना पुरस्कार पाउनु भएको छ, सम्मान पत्र र ट्रफी पाउनु भएको छ रबिना आङदेम्बे पाँचथरबाट र उहाँलाई साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। यो मायाको चिनो अनि ट्रफी सम्मान पत्र प्रदान गरिदिनको लागि चाहिँ यस कार्यक्रमका यस याक्थुङ स्टार सिजन 2 का CEO ज्यूलाई यस मञ्चमा आएर पुरस्कार सम्मान प्रशंसा पत्र रहेको थियो र 15% चाहिँ अनुशासनबाट रहेको थियो। र आजको टप 6 पुग्न सफल हुनुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना रबिना आङदेम्बे पाँचथर आङसराङबाट हुनुहुन्थ्यो र एकदमै एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो उहाँले। पक्कै पनि सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ र विनर हुनु मात्र सबैभन्दा ठुलो कुरा होइन, सबैको मनमुटुमा बस्नु पनि ठुलो कुरा हो म भन्न चाहन्छु। र यतिखेर पक्कै पनि सबैको मन मुटुमा बसिसक्नु भएको छ रबिना आङदेम्बे। पक्कै पनि उहाँको लागि जोरदार तालीले सम्मान व्यक्त गर्नुको लागि हार्दिक अनुरोध गर्दा। नाम्दा सुकिमबाट हुनुहुन्छ लक्ष्मण लिम्बू, उहाँलाई पनि धेरै धेरै शुभकामना साङ्गीतिक यात्राको लागि। टप 6 सम्म उहाँ पुग्न सफल हुनुभएको थियो र ट्रफी र प्रमाणपत्र दिनको लागि, सम्मान पत्र दिनको लागि यस कार्यक्रमका यस 6सम्म पुग्नु भनेको धेरै ठुलो कुरा हो र एकदमै राम्रो आफ्नो प्रस्तुति दिनुभएको थियो। पक्कै पनि चौथो हुनुभएको छ आजको यस याक्थुङ प्रमिता फ्याक लिम्बू। उहाँलाई धेरै धेरै शुभकामना प्रमिता फ्याक लिम्बूजी, र उहाँलाई मायाको चिनो अनि ट्रफी सम्मानपत्र प्रदान गरिदिनुको लागि पक्कै पनि म अतिथिज्यूलाई अनुरोध गर्दछु। यदि धेरै धेरै शुभकामना। साङ्गीतिक यात्रा अझ पनि अगाडि बढी हेर्नुपर्ने हुन्छ। उहाँको प्रस्तुति सबैको एकदम धेरै राम्रो थियो। र अब भने यस याक्थुङ स्टार सिजन 2 को याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप, थर्ड runner up हो, म भन्दै थिएँ नि। पक्कै पनि second runner up, third runner up हुनुहुन्छ। थर्ड रनर अप होइन, सेकेन्ड रनर अप, मैले भन्दै थिएँ नि सेकेन्ड रनर अप हुनुहुन्छ। सेकेन्ड रनर अप हुनुहुन्छ आज याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप हुनुहुन्छ साहिल लिम्बू, नामथा सिक्किमबाट। धेरै धेरै र पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो अतिथि हुनुहुन्छ लेक्दोप दोर्जे भोटिया र नवाङ छोडेन भोटियाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको हातबाट एकदमै ट्रफी लिँदै हुनुहुन्छ आजको याक्थुङ स्टार सिजन 2 को। उहाँको हातबाट आजको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ र दुईजना हुनुहुन्छ। दुईजनामा आजको जो भए पनि ताप्लेजुङकै हो, होइन त? र आजको यस याक्थुङ स्टार सिजन 2 को होइन विनर, आज याक्थुङ स्टार सिजन 2 को विनर, मुटु ढुक ढुक भइरह होला होइन त? विनर को हुँदै हुनुहुन्छ?
We